र दुर्भाग्यको कुरा फेरि फ्रस्ट्रेसनको कम्पाइलेसनको सुरुवात हुन थालिसक्यो। पपुल्यारिटीको जुन ग्राफ थियो परिवर्तन पछिको, त्यो बिस्तारै अब तल ओर्लिन थाल्नु, समाजमा फेरि गुनासो, कुण्ठाहरू र आक्रोशहरू देखिन सुरुवात गर्नु र पहिलाको जुन समस्याहरू थियो त्यसलाई म्यानेज गर्न नपाउँदै नसक्दै फेरि निराशाका आवाजहरू बिस्तारै आउन थाल्नु, यो चाहिँ गम्भीर राष्ट्रिय चुनौतीको कुरा छ। केपी ओलीले सुरक्षा संयन्त्रलाई गलत ढङ्गले परिचालन गर्न खोज्नुभयो। त्यसको अन्त्यमा केपी ओलीले त दुःख पाउनुभयो, तर धोबी खोलामा एक प्रकारले निर्दोष प्रहरी नाङ्गो बनाएर कुटियो, प्रहरीले कुटाइ खाउनु पर्यो। र अहिले पनि नचेत्ने हो भनेदेखि फेरि प्रहरीले नै कुटाइ खान्छ। इयुको एउटा देश बिस्तारै हाम्रोमा हाबी हुन खोज्दैछ। त्यो सरकार परिवर्तनपछि कहिलेको कहिलेको अहिले फ्रान्सको अलि ज्यादा बोलाबाला चलिरहेको देखिन्छ। त्यो स्वार्थ भारत चीनका विरुद्ध भयो भनेदेखि त यो त आबैल मुजेमार भने हो नि। डाटा सुरक्षामा त हामी निकै नै अप्ठ्यारो स्थितिमा छौँ। उनीहरूको पपुल्यारिटी बिस्तारै झर्न थालेपछि उनीहरू पनि अब सोसल मिडिया कन्ट्रोल गर्नुपर्छ भन्नेमा आउँछन्। सुनर र लेटर, धेरै लामो समय कुर्नु पर्दैन। यो अर्को 150 दिन गएपछि यो अति भयो, किन विरोध गर्न थाल्छन्। आइएसआई, पाकिस्तानी भन्नुभन्दा आइएसआईको एजेन्ट र यो ड्रागन की गोदमे भनेर त्यसरी जनतालाई सूचना दिइदिइकन नेपाल विरुद्धको मानसिकता तयार गरिएछ।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ पूर्व प्रहरी अधिकारी रविन्द्रनाथ रेग्मीज्यू। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
धन्यवाद।
अब नेपालको वर्तमान राष्ट्रिय सुरक्षा चुनौतीलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ अहिले?
हजुर, यसमा हाम्रो विगत केही वर्षदेखि नै चुनौतीहरू क्रमशः गम्भीर स्थितिमा जाँदैछन्। पहिला जनताको जुन चाहनाहरू थियो त्यसलाई समयमा समाजको माग अनुसार म्यानेज गर्न नसकेर बिस्तारै कम्पाइलेसन हुँदै हुँदै गएको प्रेसर थियो। जेनजी आन्दोलनको विस्फोटले केही रिलिज गर्यो, तर जनताले अपेक्षा गरेको खोजेको कुरातिर भन्दा पनि तत्काललाई केही बदलाको कारबाही र आक्रोश थामथुम पार्ने समग्र क्रियाकलापहरू भने भए। त्यसले एक वर्ष लगभग त्यसलाई रिलिज गर्यो र दुर्भाग्यको कुरा फेरि फ्रस्ट्रेसनको कम्पाइलेसनको सुरुवात हुन थालिसक्यो। निकै नै चाँडै अब पपुल्यारिटीको जुन ग्राफ थियो परिवर्तन पछिको, त्यो बिस्तारै अब तल ओर्लिन थाल्नु, समाजमा फेरि गुनासो, कुण्ठाहरू र आक्रोशहरू देखिन सुरुवात गर्नु र पहिलाको जुन समस्याहरू थियो त्यसलाई म्यानेज गर्न नपाउँदै नसक्दै फेरि निराशाका आवाजहरू बिस्तारै आउन थाल्नु, यो चाहिँ गम्भीर राष्ट्रिय चुनौतीको कुरा छ।
खतरा कताबाट छ? मतलब बाह्य हो कि आन्तरिक छ कि शासन प्रणालीमै केही कमजोरी छ, त्यसैले यो यस्तो खालको समस्या देखिरहेको छ?
हजुर, अब यसलाई विभिन्न पर्सपेक्टिभबाट हेर्ने गरिन्छ। म चाहिँ समाज र सुरक्षाको पर्सपेक्टिभबाट मात्रै भन्न सक्छु। अब केहीले प्रिन्सिपलको कुरा गर्छन्, प्रिन्सिपलको कुरामा पनि हाम्रो एउटा प्याराडाइम सिफ्ट चाहिँ भएको छ है समाजमा। जुन पहिलाको पुँजीवादी प्रकारको अर्थतन्त्र अमेरिकाले विकास गरेको इन्डिभिजुअल राइट र पुँजीवाद, र त्यसपछि अब रुसको नेतृत्वमा भनौँ राजनीतिक रूपले कार्ल मार्क्सको नेतृत्वमा भएको साम्यवादी दृष्टिकोण, त्यसले लिड गर्यो। र अनि एउटा उत्कर्षमा पुगेपछि माइनोरिटीको राइट बेस्ड एक्टिभिजम चाहिँ सुरु भयो।
जसको क्लाइमेक्स 1990sमा कम्युनिस्ट शासनहरू विश्वभरिबाट ढले, नेपालमा पनि अब वैयक्तिक अधिकारका कुराहरू आए, त्यो फेज चल्यो। 1990देखि लगभग 20-25 वर्ष हरेकको अधिकार, महिलाको अधिकार, बहिष्करणमा परेका मान्छेको अधिकार, हाम्रै कुरा गर्ने जनजातिको अधिकार, दलितको, मधेसीको राइट बेस एक्टिभिजम चल्यो र विश्वभरि नै त्यस्तो चल्यो। र त्यो एउटा पोइन्टमा गएपछि मान्छेहरूले मेजोरिटीले, समाजका मेजोरिटीले चाहिँ आफू डिप्राइभ भएको फिल गर्न थाल्यो। ए हामी सबभन्दा बढी सङ्ख्यामा, हामीले सबैलाई दिनुपर्ने, हामीले चाहिँ केही नपाउने भनेर त्यो राइट बेस आन्दोलनको घुमाइ फिराइ त्यसको विरुद्धको एउटा सामाजिक दृष्टिकोण बन्न थाले देखिन्छ, जसले गर्दा रुसमा पुटिन जस्ता, अमेरिकामा ट्रम्प जस्ता, आर्डोगानले यो टर्कीमा, मोदीले इन्डियामा, हाम्रोमै केपी ओलीले फिलिपिन्समा, लगभग विश्वभरि मेजोरिटीको उसबाट यो ससाना कुरालाई टेर्नु हुँदैन, अगाडि बढ्नुपर्छ देश, बरु दमन गर्नु परे पनि गर्ने भन्ने प्रकारको यो राइट विङहरूको शासन लगभग विश्वभरि नै चल्न थाल्यो। एउटा बिन्दुमा गएपछि समाजले त्यसलाई नरुचाएको देखिन थाल्यो। अब अहिले अर्को परिवर्तन, अमेरिकामा मोदीको विरोध हुन थाल्नु, भारतमा अब पनि के अरे अमेरिकामा ट्रम्पको, भारतमा मोदीको अर्को माहौल बन्न थाल्यो। यो मामलामा हाम्रोमा चाहिँ हाम्रो संयन्त्रहरू कम सक्षम भएको, ज्यादा इन्स्टिट्युसनहरूलाई बलियो नभए हुनाले आन्दोलन हुन साथै थेग्नै सकेन भने ठुला देशहरूमा चाहिँ आन्दोलन हुँदै गर्दा पनि थेग्न सक्ने संयन्त्र पहिल्यै विकसित भएको हुनाले त्यहाँ थेगिरहेछ, तर सन्तुष्टि छैन। यो चेन्ज चाहिँ विश्वभरिले खोज्या छ र योभन्दा अगाडिको परिवर्तनमा नेतृत्वहरूले एउटा सिद्धान्तको साथमा आउँथे र त्यो परिवर्तनलाई सिद्धान्त र नेताले नेतृत्व गर्थ्यो भने अहिले प्रकट रूपमा त्यस्तो कुनै सिद्धान्त आइसकेका छैन, असन्तुष्टि चाहिँ कायम छ र परिवर्तन निश्चित दिशामा गइरहेको छैन। यो चाहिँ अब अन्यलग्रस्त दिशामा तर परिवर्तन चाहिँ खोजिरहेछ।
राष्ट्रिय सुरक्षालाई चाहिँ सेना, यो प्रहरी र सीमाको विषय मात्रमा सीमित नराखी यो साइबर सुरक्षा, विपद र सामाजिक स्थिरतासँग कसरी जोड्न सकिन्छ?
यो वास्तवमा जोड्नै पर्छ। राष्ट्रिय सुरक्षा भनेको सीमा सुरक्षा, सुरक्षा समग्रमै कुनै एउटा पक्षलाई मात्रै ध्यान दिएर हुँदैन। समग्र त देश र त्यहाँको जनताको सुरक्षा हो। जनताको सुरक्षा भनेर भन्दा उसको अधिकारको सुरक्षा पनि हो, जीवनको सुरक्षा मात्रै होइन, उसको सम्पत्तिको सुरक्षा पनि हो, उसको बोल्न पाउने, हिन्डुल गर्न पाउने जुन हाम्रो मौलिकहरू हकहरू छन्, मान्छे भएर जन्मिएपछि उसले पाउनुपर्ने उसका हकहरू सुरक्षित गरिनु पनि त्यो सुरक्षाको महत्त्वपूर्ण पाटो हो। जमिनको सुरक्षा मात्रै महत्त्वपूर्ण हो, तर त्यो मात्रै त्यति धेरै महत्त्वपूर्ण होइन।
यो राष्ट्रिय यो जुन हामीले सुरक्षाका विषयमा कुरा गरिरहेका छौँ, यसमा कतै न कतै नेपाल भारतको सीमालाई लिएर पनि प्रश्नहरू गर्ने गरिन्छ। यसलाई चाहिँ कसरी नियन्त्रण गरिन्छ? जुन खुला सीमा का कारणले हाम्रो नेपालमा जसरी अपराधहरू बढेको छ, बेचबिखन, हरेक यो अपराधका क्रियाकलाप, यसलाई चाहिँ हामीले कसरी निर्मूल गर्न सक्छौँ?
वास्तवमै हजुर, यो निर्मूल भने त सम्भव हुँदैन, नियन्त्रण गरेर त्यसले गम्भीर असर नपरोस्।
नियन्त्रण।
यसलाई हामीले निर्मूल गर्न खोज्यौँ भनेदेखि हाम्रो अन्य कुराहरू कम्प्रोमाइज हुन्छ। फेरि यो सुन्दा हाई साउन्डिङ लाग्छ, भ्रष्टाचार निर्मूल होस्, निवारण नै होस्, यस्ता अपराधहरू पुरै रोकिउन् 100% भने त्यो रोकिने क्रममा चाहिँ हाम्रा अधिकारहरू कटौती हुन्छन्। त्यो रोक्नलाई टुल्सहरू प्रयोग गरियो भने हाम्रो सबै मौलिक हकहरू नै कम्प्रोमाइज हुन थाल्छ। त्यो भएर त्यो नियन्त्रित अवस्थामा रहनुपर्छ र राज्यले चाहँदाखेरि त्यो रोक्न सक्ने त्यो स्थितिमा हुनुपर्छ। अब खुला सीमाले एउटा अपर्च्युनिटी पनि दिन्छ तपाईँको फ्रिडम अफ मुभमेन्टलाई। मलाई केही पर्यो, मलाई दिल्ली जान पर्यो, वा दिल्लीका मान्छेलाई असाध्यै गर्मी भयो, म पोखरा घुम्न जान्छु भन्दा सट्ट आउन सक्ने जुन फ्रिडम इन्जोय गरिरहेछ अब त्योसँगै क्राइम पनि छिर्छ। त्यो क्राइम नियन्त्रण गर्दा अब मेरो फ्रिडम अफ मुभमेन्ट चाहिँ त्यो कम्प्रोमाइज हुन्छ। त्यो भएर हामीले यहाँनिर एउटा इक्विलिब्रियम खोज्नुपर्छ जसमा अपराधलाई मौका पनि नमिलोस्, मान्छेको मुभमेन्ट गर्ने, हिन्डुल गर्ने, आवश्यकता अनुसार जाने ओहोरदोहोर गर्ने सुविधा पनि कायम होस्। त्यो चुनौतीपूर्ण छ, तर जति चुनौतीपूर्ण भए पनि त्यसलाई व्यवस्थित गरिनुपर्छ। अब उत्तरतिरको हाम्रो नाकामा खुला आवत जावत छैन, तर बेला बेलामा त्यहाँ पनि इन्फिल्ट्रेसन हुन्छ। सर्वसाधारणलाई जान परे, कुनै एउटा तिब्बती नागरिक यहाँ कुनै गुम्बामा आउनु पर्यो भने उसले लामो प्रोसेस अपनाउनुपर्छ भिसाको, ऊ आउन सक्दैन। त्यति हुँदाहुँदै पनि अपराधी त छिरिरहेछ, त्यसलाई रोक्ने क्रममा जनताले पनि दुःख पाउँछन्। मैले त्यो प्रसङ्ग उल्लेख गर्न खोजेँ। र खुलामा थप चुनौती हुन्छ, त्यो छ। जब राष्ट्रियता, राष्ट्रिय सुरक्षा नै कम्प्रोमाइज गर्ने अथवा त्यसमै असर गर्ने कुरा भयो, त्यति बेला थप नियन्त्रण गर्नुपर्ने देखिन्छ। अनि यसमा दुईवटा दृष्टिकोण म नेपालभित्र पनि देख्छु। मधेस बोर्डरका जिल्लाहरू, मधेस मात्रै होइन पहाडमा पनि को दृष्टिकोण र काठमाडौँको दृष्टिकोण चाहिँ अलग अलग छ। यसमा काठमाडौँ चाहन्छ 10 गजामा चाहिँ काँडे तारै लागोस्, पुरै बिल्कुल बन्द होस्, तोकिएको ठाउँबाट मात्रै र नियन्त्रित ढङ्गले जान आउन मात्रै मिलोस् भन्ने देखिन्छ जनरल्ली। तर 10 गजा आसपास बसेका मान्छेहरूको दृष्टिकोण अलग हुन्छ, जबकि नेपालको जमिन जोगाउन सबैभन्दा बेसी सङ्घर्ष, दैनिक सङ्घर्ष उनीहरूले गरेका छन्। सशस्त्र फौजसँग निरस्त्र नेपाली नागरिक नेपालको जमिन जोगाउन सबभन्दा जो लागेको छ त्यसले फेरि ठुलो बेरियरको चाहिँ विरोध गर्छ। यो कुरालाई हामीले संवेदनशील भएर विचार गरिनुपर्छ।
नेपाल प्रहरी, यो भन्सार, अध्यागमन र स्थानीय प्रशासन बिचको यो ग्याप जस्तो देखिँदैन सूचना?
हजुर, होइन, यसमा समस्या छ हाम्रो। यो चाहिँ आफआफ्नो आइल्यान्डका राजा हुने त्यो रोग पुरै फ्युडल रोग हो। हाम्रा संस्थाहरू चाहिँ सक्षम र व्यावसायिक नभएको प्रमाण हो। एउटा त्यहाँ थाना छ, प्रहरी चौकी छ भने चौकीको प्रहरीले आफूलाई नै आफ्नो क्षेत्रको राजा भन्ने, भन्सारले आफूलाई राजा भन्ने, सिडिओ अर्को राजा, त्यहाँ स्थानीय निकायका जनप्रतिनिधि अर्को राजा, एउटाले अर्कोलाई आफ्नो क्षेत्रमा आउँदाखेरि डोमिनेसन गर्ने, आफै सर्वे सर्वा हो भन्ने, व्यावसायिक भन्दा हैकमवादी सोच, त्यसले गर्दाखेरि कोअपरेसनमा बाधा परेको छ र समग्रमा नोक्सान भएको छ। त्यो क्रस बोर्डर मात्रै होइन, जस्तै भारतीय प्रहरी नेपाली प्रहरी, भारतीय प्रशासन नेपाली प्रशासन को पनि एउटा लेभलको कोअर्डिनेसन त हुनुपर्छ नि। हरेक कुरा परराष्ट्र मन्त्रालय थ्रु त सम्भव हुँदैन। दैनिकै पारीको बाख्रा आएर वारीको भन्टा खाएको केसमा पनि मान्छेको चित्त दुखिरहेको हुन्छ, त्यसमा पनि केही न केही समाधान त खोजिदिनुपर्छ। वारीको मान्छे पारी गएर केही चोरी गरेर ल्याए हुन्छ, त्यसमा समस्या परेको हुन्छ। पनि यस्ता कुराहरू हामीले लोकल लेभलमै समाधान गरियो सामान्य सहकार्यबाट भने समस्या जटिल हुन पाउँदैन। यी कुरा थपिँदै जाँदाखेरि एकैचोटि अर्को सीमापारीको मान्छे देख्दा साथै विरोधी बन्ने, ढुङ्गा हान्ने, आन्दोलन गर्ने, जसले राष्ट्रिय सुरक्षामै गम्भीर समस्या ल्याइदिने पछि गएर। अहिले छ नि, अब कहाँबाट के आयो, 5 जना त्यो स्याउ बोक्न गएका नेपालीहरूलाई समातेर नेपालमा जेनजी आन्दोलन हुँदा अघिल्लो साल लद्दाखमा तिनीहरूलाई झन्डै आतङ्ककारीको व्यवहार गरियो। नेपाली र जेनजी भन्ने शब्द त्यति बेलाको भारतमा त्यो चाहिँ कुनै आतङ्ककारी जस्तो, कुनै भयानक अराजक तत्त्व जस्तो रूपमा हेरे। अहिले त्यो भाष्य अलि परिवर्तन भएको छ। अहिले पनि प्रयास त गरे देखिन्छ। यो दिल्लीको हालसालैको घटनामा पनि नेपाली पक्राउ परे भनेपछि तिनीहरूलाई डिमोनाइज गरेर यी चाहिँ विध्वंस गर्न आएका मान्छे हुन् भन्ने भाष्य गर्न खोजिएको थियो, तर नसम्हालिने स्थिति भएपछि तुरुन्तै चेन्ज गरे। मतलब यो चाहिँ हामीले बोर्डरमा भएका इस्युहरूलाई बेलामा सही ढङ्गले समुचित लेभलमा समाधान गरिएन भने अनि यसले ठुलो रूप लिन्छ।
र एउटाले अर्कोलाई डिमोनाइज गर्ने, एउटाले अर्कोलाई विस्तारवादी देख्ने, अनि त्यसका विरुद्ध कोही कहिले सुरुङ युद्ध भनेर आफ्नै जमिन खोतलेर बस्ने, कहिले के गर्ने, यी सबैले चाहिँ सङ्कीर्णता र घृणाको उत्पत्ति गराउँछन्। त्यसले राष्ट्रिय सुरक्षामा र त्यो क्षेत्रीय सुरक्षामै दूरगामी प्रभाव पार्छ। यो कुरामा नेताहरू त्यति संवेदनशील भएको देखिँदैन। उनीहरू आफ्नो तत्कालिक स्वार्थका लागि जहाँ पनि भड्काइदिन्छन्।
हाम्रो नेपालमा त राष्ट्रिय अनुसन्धान विभाग पनि छ नि होइन?
हजुर।
राष्ट्रिय अनुसन्धान विभागले अहिले राष्ट्रिय सुरक्षाका सूचनाहरू सङ्कलन गरिरहेछ कि यो राजनीतिक आलोचकको निगरानीमा बढी ध्यान दिइरहेको देख्नुहुन्छ तपाईँले?
अब उनीहरूको मुख्य पेसागत, हामीले त्यही भएर पटक पटक कुरा गर्छौँ, संस्थागत रूपमा व्यावसायिक संस्थाहरूको विकास गर्ने र उनीहरूको इन्डिपेन्डेन्स, वर्किङ इन्डिपेन्डेन्स बढाउनु पर्ने भनेर हामी कुरा गर्छौँ। त्यो नगरिकन नेताद्वारा परिचालित हुन पर्यो भने अल्टिमेटली त पोलिटिसियनले हो सबै शासन गर्ने, तर उनले नीति मात्रै बनाउने हो, त्यो नीतिलाई सपोर्ट गर्ने हो। नीति एकातिर छ, कहिले नीति नै देखा पर्दैन, अनि मौखिक आदेशबाट परिचालन गर्ने र त्यसमा चाहिँ पोलिटिसियनको व्यक्तिगत स्वार्थ। यो लामो समयदेखि हामीले देखाएको छौँ, पञ्चायतकालमा पनि पञ्चहरूको स्वार्थबाट प्रहरी, सुरक्षा संयन्त्र, प्रशासन सबै परिचालित गर्ने र उनीहरूले चाहिँ यी राज्यका शक्तिहरू जनताले, ट्याक्स पेयरले पैसा तिरेर आफ्ना हितका लागि, यो त जनताको हितको लागि बनायो हो नि पुलिस भने त, राष्ट्रिय अनुसन्धान होस् कि जिल्ला प्रशासन होस् कि सरकारी सम्पूर्ण संयन्त्र त जनताको लागि बनायो हो। त्यो जनताको सेवाको लागि सही ढङ्गले परिचालन गर्न र कुन ढङ्गले परिचालन गर्ने भनेर नीति बनाउनको लागि पोलिटिसियन चाहियो हो। पोलिटिसियनले ती सबै कुरा बिर्सिएर व्यक्तिगत स्वार्थका लागि जब प्रयोग गर्छन् तब समस्या आउँछ। यो समस्या हामीले पटक पटक भोगेका छौँ र कहिल्यै चेतेका छैनौँ। अहिले पनि त्यो चेतेको देखिँदैन।
राष्ट्रिय सुरक्षाका चुनौतीहरू के के छन् भन्दा पनि यहाँ हाम्रो प्रधानमन्त्रीज्यू या राजनीतिक दलका नेताहरूको आलोचकहरूमा बढी ध्यान दिएको देखियो कि अनुसन्धान विभागले चाहिँ।
अनि यही कुरा उल्लेख गरे हो। अहिले एक्ज्याक्टली उनीहरूले के गरिरहेछन् भन्ने कुरा त मलाई जानकारी छैन, तर यो तपाईँले भन्नुभएको यो चरित्र चाहिँ पहिलेदेखि थियो र कहिले बेसी कहिले कम, अलि व्यावसायिक ढङ्गले चलाउनु पर्ने डेमोक्रेटिक नर्म्स बुझेको मान्छे त्यो संयन्त्रमा हुँदा अलि बेसी प्र्याक्टिकल बन्ने, अनि त्योभन्दा अलग ढङ्गको सोच भएको मान्छे भयो भने आफ्नो व्यक्तिगत हितका लागि दुरुपयोग गर्ने, अनि शत्रु पहिचान गर्ने, शत्रु साधना गर्ने, त्यसमा लागेपछि त एकातिर संयन्त्रले दुःख पाउँछ।
हजुर।
यो गम्भीर कुरा हो। हिजो केपी ओलीले सुरक्षा संयन्त्रलाई गलत ढङ्गले परिचालन गर्न खोज्नुभयो, त्यसको अन्त्यमा केपी ओलीले त दुःख पाउनुभयो, तर धोबी खोलामा एक प्रकारले निर्दोष प्रहरी नाङ्गो बनाएर कुटियो, प्रहरीले कुटाइ खाउनु पर्यो। र अहिले पनि नचेत्ने हो भनेदेखि फेरि प्रहरीले नै कुटाइ खान्छ, पटक पटक कुटाइ खाने र यो काम गर्नु हुँदैन भनेर भन्दा पोलिटिसियनले नसुन्ने र प्रहरीले पनि सानो जागिर अथवा त्यो इन्क्रिमेन्ट, एउटा प्रमोसन वा स्याबासीको लोभमा हस हजुर भनेर इन्डिस्क्रिमिनेटली आफूले कुनै विवेकको प्रयोग नगरिकन आदेशको पालना गर्ने, यो चाहिँ समस्या छ।
त्यसो भए यो प्रहरी सेना, यो सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग बिचको यो गुप्तचर सूचना आदान प्रदान प्रभावकारी नहुनुको कारण पनि यही हो,
अब हाम्रो संयन्त्रहरू छन् हो, यसमा समस्या कस्तो छ भनेदेखि अब संयन्त्र छ, त्यसलाई प्रयोग त गर्नु पर्यो नि।
तर यो बिचको समन्वय भएन।
जिल्ला सुरक्षा समिति छ, क्रमशः हरेक लेभलमा सुरक्षा समिति छ र त्यसमा सूचनाको आदान प्रदान हुने प्रावधान छ, व्यवस्था छ। र गम्भीर सुरक्षाहरू अब आफआफ्नो च्यानलबाट माथि जान्छ, सरकारको नेतृत्वबाट फेरि डिसिमिनेसन हुन्छ। अब त्यसलाई इफेक्टिभ बनाइएन, एउटालाई अर्काको विरुद्ध प्रयोग गरियो। अहिले देखियो नि, पहिला पनि देखिन्थ्यो यो विगत 10-12 वर्षमा अलि बेसी रूपमा निजामती अलिकति हाबी भएर अरू संयन्त्रमाथि शासन गराउने उनीहरू मार्फत। पछिल्लो चरणमा कुनै बेला हेऱ्यो प्रहरीलाई अलि हाबी गराउने अनि तिनीहरूलाई अब बालवाला सचिवलाई पुलिसलाई भनेर पक्राउ गर्न लाउने। अहिले त हल्ला सुनिन्छ मन्त्री समेतलाई पक्राउ गर भनेर दबाब दिने। यो हाम्रो संयन्त्रको व्यावसायिक ढङ्गबाट हुने काम होइन। हरेकको आफ्नो काम छ, त्यो काम पो गर्नु पर्यो त। हामीले त्यो लक्ष्मण रेखा क्रस गरेपछि त त्यसको अवगाल त सहनुपर्छ नि।
यो नेपालमा भारत, चीन, अमेरिका र अन्य शक्तिसँगको सुरक्षा सहयोगलाई नेपालले कसरी सन्तुलित राख्न सक्छ?
फेरि यसमा पनि हेर्ने पहिलो शर्त त हाम्रो काम गर्ने तौर तरिकामा व्यावसायिकता नम्बर 1। नम्बर 2, उनीहरूको सुरक्षा चासोमा, उनीहरूको संवेदनशीलतामा हित नगर्ने। स्वार्थ केन्द्रहरू हुन्छन्। अब अहिले पछिल्लो चरणमा देखिँदैछ इयुको एउटा देश बिस्तारै हाम्रोमा हाबी हुन खोज्दैछ। त्यो सरकार परिवर्तनपछि कहिलेको कहिलेको अहिले फ्रान्सको अलि ज्यादा बोलाबाला चलिरहेको देखिन्छ। त्यो स्वार्थ भारत चीनका विरुद्ध भयो भनेदेखि त यो त आबैल मुजेमार भने हो नि। यो संवेदनशीलतामा बचकना हरकत चाहिँ बेला बेलामा पोलिटिसियनहरूले गरेका देखिन्छ विशेष गरी, र तिनीहरूकै होमा लागेर अनि कर्मचारी तन्त्र प्रशासनले चाहिँ यसलाई रोक्ने प्रयास नगर्ने। यो चाहिँ अहिलेको पछिल्लो चरणमा अलिक गम्भीर स्थिति हो।
यो विदेशी सहयोगमा प्राप्त गरेका निगरानी क्यामेराहरू हुन्छन्, यो सञ्चार प्रणालीहरू, यसले गर्दाखेरि कतिपय डेटाहरू चाहिँ बाहिर जाने जोखिम पनि बढ्छ भन्छन्। यसलाई चाहिँ हामीले परीक्षण गर्ने संयन्त्र छ कि छैन नेपालमा?
हाम्रो इफेक्टिभ संयन्त्र छैन, नम्बर 1।
छन चाहिँ छ या छँदै छैन?
होइन, संयन्त्र छ तर प्रभावकारी छैन, बिल्कुलै छैन। कहाँ भन्न सकिन्छ भनेदेखि जस्तै पुलिसको अपरेसनको डाटा, हाम्रो दरिद्रता नि, जहाँ पनि हात थापिहाल्ने, मागिहाल्ने, पाइयो भने फोकटमा पाइयो भने लिइहाल्ने। नेपाल प्रहरीको दैनिक अपरेसनसँग सम्बन्धित सफ्टवेयर हार्डवेयर सबै अमेरिकी सहयोगमा ल्याइयो। पुलिस हेडक्वार्टरमा अमेरिकी सहयोगमा त्यो संयन्त्र राखियो। त्यसको लागि हामीले अमेरिकी सहयोग खोजिरहन आवश्यक थिएन। डाटा सुरक्षाको लागि अब केही समय अगाडि फ्रान्सको राष्ट्रपतिको टेलिफोन ट्याप गरेको अमेरिकाले, जबकि नाटोको अहिले जस्तो अलिकति तिक्ततापूर्ण सम्बन्ध पनि थिएन, त्यो बेलामा पनि उनीहरूले निगरानी गरिरहेको देखिन्छ। पेगाससको त्यो सफ्टवेयर ल्याएर भारतमा ठुलो हल्ला भयो। मोदीले त्यस सूचना प्राप्त गर्नलाई अब यो चिफ जस्टिस लगायत विपक्षी दलका नेताहरूको टेलिफोनको क्रियाकलापहरू समेत निगरानी गरेको देखियो। मतलब त्यति प्रभावकारी ढङ्गले निगरानीहरू बाहिरले गरिरहेको हुन्छ। अब हाम्रो एकातिर क्षमताको कमजोरी, अर्कोतिर संयन्त्र छैन। गेटवे एउटा बनाउनलाई कत्रो वर्ष सङ्घर्ष गर्नु पर्यो, एउटा गेटवे समेत छैन। नेपालले रोक्नु पर्यो कुनै गलत सूचना, नेपाल विरुद्धको सूचना भनेर भन्दा गेटवे एउटा बनाउन नदिने। अब लगायतका अब हाम्रो अक्षमताहरू छन्, गरिबीलेका कारणले पनि छ, अज्ञानताको कारणले पनि, अनि प्रायोरिटी केमा छ पोलिटिसियनको त्यसले पनि भर पर्ने हो। हाम्रो प्रायोरिटी त कहिल्यै पनि गम्भीर राष्ट्रिय सुरक्षालाई आफूलाई चाहिँ सुरक्षित राख्नको लागि गर्ने कुरामा त दुई पैसा लगानी हामी गर्दैनौँ। गरिहाल्यो भने पनि हायर को गरिन्छ भने त्यही एउटा एजेन्टलाई हायर गरेर उल्टो त्यहाँबाट सूचना बाहिर लगिदिने। डाटा सुरक्षामा त हामी निकै नै अप्ठ्यारो स्थितिमा छौँ।
हाम्रो डाटा सुरक्षित छैन नेपालको।
छैन, धेरै देशहरूको छैन, किनभने जसले ठुला राष्ट्रहरू, सक्षम राष्ट्रहरूले सूचना प्राप्त गर्ने, अब टेक्नोलोजी बिना अगाडि बढ्न सकिँदैन।
टेक्नोलोजीमा हामी पछाडि परेपछि हाम्रा सूचना यसै जान्छन्। तर गम्भीर राष्ट्रिय सुरक्षामा हामीलाई चासो भएर हामीले इन्टरभेन गर्नुपर्ने बेलामा पछिल्लो जेनजी आन्दोलनको सुरुवातको तात्कालिक कारणमध्ये एउटा थियो नि, त्यो चाहिँ डाटा सुरक्षणको हिसाबले होइन, त्यहाँ पनि राजनैतिक व्यक्तिगत आफू विरुद्धका प्रचारलाई नियन्त्रित गर्ने ध्येयले गरे, राष्ट्रिय सुरक्षाको ध्येयले गरे हो भनेदेखि त्यो अगाडि बढ्थ्यो, बढ्नु पनि पर्छ त्यो। अहिले पनि अब हेर्दै जानु होला, जब सरकार बिस्तारै अनपपुलर बन्दै जान्छ, यो 3 महिनामा देखिया छ, लगभग 1 वर्ष भनौँ, 3 महिना भने पनि यो यहाँ अहिलेको सरकार प्रकृतिकै सरकार थियो। भदौपछि त हिजो 30 वर्षे शासनकालवाला त 35 वर्षेवाला त सबसाइड भइसकेका थिए,
हो।
लगभग 1 वर्षदेखि भदौदेखिको अब एक प्रकारको राज्य सत्ता सञ्चालनमा छ। अब उनीहरूको पपुल्यारिटी बिस्तारै झर्न थालेपछि उनीहरू पनि अब सोसल मिडिया कन्ट्रोल गर्नुपर्छ भन्नेमा आउँछन् सुनर र लेटर। धेरै लामो समय कुर्नु पर्दैन, यो अर्को 150 दिन गएपछि यो अति भयो किन विरोध गर्न थाल्छन्, अनि फेरि नियन्त्रण गर्ने भन्छ। नियन्त्रण चाहिँ व्यवस्थित ढङ्गले राष्ट्रहित विरुद्धका क्रियाकलाप नियन्त्रित गर्ने संयन्त्र भयो भने सर्वपक्षीय सर्वदलीय सहमति हुनसक्छ, कार्यान्वयनमा जान्छ। उनको ध्येय के हुन्छ भने मेरा विरुद्ध निक्लेका कुरा जति रोकिनु पर्यो अनि मेरा विरोधीका विरुद्ध आएको कुरा चाहिँ भरपुर रूपमा आइराख्नु पर्यो भनेर डबल स्ट्यान्डर्डवाला काम गरेपछि अनि फेरि अर्को समस्या सुरु हुन्छ, अर्को विशेष सर्कलमा पुगिन्छ।
तपाईँ सेवामा हुँदाखेरि प्रहरी जस्तो अब यहाँ सुनिन्छ नि राजनीतिक दलहरूले चाहिँ दलका नेताहरूले चाहिँ हस्तक्षेप गर्ने, त अब तपाईँले नै भनिराख्नु भएको छ, तपाईँ सेवामा हुँदाखेरि त्यस्तो खालको अनुभव गर्नुभयो हस्तक्षेप गरेको कुनै घटना कहिले?
हस्तक्षेपका प्रयास जुनसुकै बेला जहिलेसुकै हुन्छ, जहिलेसुकै हुन्छ। रेसिस्ट कसले कति बेला कसरी गर्छ भन्ने कुरा हो र त्यो रेसिस्ट गर्ने नैतिक धरातलमा भएको सङ्गठन प्रमुखले पहिलो रेसिस्ट सबभन्दा धेरै फेस उसले गर्नुपर्छ। तल बसेर थाना चौकी जिल्ला अञ्चल प्रदेशमा बसेर काम गर्ने मान्छेले पनि रेसिस्ट गरे हुन्छ, तर अल्टिमेटली त्यो थेक दिने चाहिँ आइजिपीले गर्नुपर्छ। जति बेला त्यो थेगियो, त्यो संयन्त्र सबै बलियो भयो, त्यति बेला कम हस्तक्षेप हुन्छ। जति बेला थेग्न सकेन बढी हस्तक्षेप हुन्छ। त्यो मात्रात्मक रूपमा तलमाथि हो, अलि धेरै नै पनि तलमाथि देखिन्छ, तर हस्तक्षेपका प्रयास र हस्तक्षेपहरू जहिलेसुकै थिए, यो पछि पनि रहन्छ।
तपाईँले अनुभव गर्नुभएको छ?
किन नगर्नु, सबैले गरेछ, यो त सबैले गरेछ।
अहिलेको सरकारको प्रायोरिटी चाहिँ तपाईँले केमा देख्नुहुन्छ?
म पछि सुरुवाती दिनमा केही बेसी आशाहरू थिए, अहिले चाहिँ कन्फ्युजनमा देखिन्छ। सरकारको टोटल बजेटकै कुरा हेर्ने हो भने पनि यो व्यक्तिगत स्वतन्त्रता, सम्पत्तिको स्वतन्त्रता र आर्थिक वृद्धितिर हो कि र समाजवादी सोच अनुसार हुने हो। यही बजेटमा मात्रै हेर्नु भने दुईटा कुरा साइमल्टेनियसली देखिन्छ। त्यो भनेको त यो बाटो नदेखा हो नि, कुहिरोको काग भए हो। हिजो बन्द भएका, चलाउन नसकेका र अहिले प्र्याक्टिकल्ली सम्भव नहुने प्रकारका सरकारी संस्थानहरूलाई चलाउने कुरा पनि गरेको छ। 10 लाखसम्मको इन्कम ट्याक्स हटाइ पनि दिएको छ। त्यो हेर्दाखेरि अलि ज्यादा पुँजीवादी सोच अनुसार आर्थिक ग्रोथ गर्नलाई कमाऊ, आफू लाइफ इन्जोय गर र सरकारलाई ट्याक्स तिर, ट्याक्स पनि हामी पेलेर लिँदैनौँ भने जस्तो गरेर ट्याक्स घटाइदिने भने अर्कोतिर चाहिँ लगभग अहिले प्र्याक्टिकल छैन। लामो समय विश्वमा गार्मेन्टमा नाम कमाएको ऐतिहासिक कालदेखि इन्डिया अहिले कम्पिट गर्न नसक्ने अवस्थामा पुग्यो। चाइनाले त्यति सस्तो रूपमा विश्वभरि पठाइदिएको छ। अब बङ्गलादेश टिक्या छ, इन्डियाभन्दा अलि सहज पोजिसनमा बङ्गलादेश छ, किन त्यसमा उनीहरूले कम्पिटिसन गरे, कस्ट अफ प्रोडक्सन घटाए। हाम्रो त भयावह अवस्था छ। यो बेलामा फेरि कपास खेती, धागो उद्योग, कपडा उद्योग त्यो पनि आर्मीबाट सञ्चालन गर्ने भन्ने कुरा यो अघि भएको पुँजी वृद्धि गर्ने कुरा होइन, यो ज्यादा समाजवादी दृष्टिकोणवाला कुरा हो। यी दुईटा कुरा एउटै डुङ्गामा, एउटै बाटोमा, एउटै पाइलामा हिँडिँदैन। यो अलग अलग दिशाका पाइलाहरू हुन्, ऊ दुवैतिर जाने कुरा गर्दैछ। यो कन्फ्युजनमा देखिन्छ,
सरकार अहिले कन्फ्युजनमै चलिरहेको छ।
कन्फ्युजनमै चलेको छ र के गर्दा पपुलर भइन्छ त्यो कुरो गरिदिने, कहीँ गएर एक थोक गरिदिने, कहीँ लाल पूर्जा बाँडा छ, कहीँ चाहिँ घर भत्काएर हिँडेको छ। समग्र रूपमा एउटा दृष्टिकोणले प्लानिङ गरेर जनतालाई कन्फिडेन्समा लिएर अगाडि बढ्नुको साटो अब कहाँ के यो कन्फ्युजनले चाहिँ सरकारलाई घाटा गर्छ। यत्रो परिवर्तनपछि हामी सबैको अपेक्षा अब देशमा भ्रष्टाचार रहित सुशासनयुक्त सरकार र देश अब अगाडि बढ्नुपर्छ भन्ने सोच भएको बेलामा यो कन्फ्युजनले त असर गर्छ, नराम्रो असर गर्छ।
नेपाललाई भारत लगायत अन्य देशले पनि यो अपराधको पारवाहन क्षेत्र भनेर अहिले चित्रण गर्न थालेका छन्, यसमा तपाईँ के भन्नुहुन्छ?
अब यो दुई तिनवटा पक्षहरू छन्। नेपाल क्रिमिनलहरूको ट्रान्जिट पोइन्ट हो कि होइन भन्ने एउटा, लागु औषधमा हामीलाई बदनाम गरियो र बदनाम हुनुपर्ने केही कारणहरू छ। लामो समय गोल्डन क्रिसेन्ट र गोल्डन ट्रायङ्गल भन्ने विश्वका विशेष गरी अफिम उत्पादन हाम्रो पूर्व र पश्चिमका नजिकका ठाउँहरू, त्यहाँबाट र हाम्रो संयन्त्रहरू, अघि नै कुरा गरियो हाम्रो संयन्त्रहरूको सक्षमताको बारेमा, यसलाई कहिल्यै र यसको क्षमता अभिवृद्धि सधैँ कम्प्रोमाइज गर्ने, लाएर आएको काम गर्ने भन्दा माथि नजाओस्, त्यति भयो भने हामीलाई पुग्यो भनेर पोलिटिसियनले त्यो बनाउने क्रममा चाहिँ केही कमजोर गरे, जसले गर्दा नेपाल लागु औषधको ट्रान्जिट पोइन्ट लामो समय भयो। अनि त्यसपछि भारतले विशेष गरी भारतले चाहिँ भारतमा हुने आपराधिक आतङ्ककारी क्रियाकलापको ट्रान्जिट पोइन्ट नेपालबाट हुन्छ भन्ने भाष्य, त्यो न्यारेटिभ चाहिँ भारतीय मिडिया मार्फत सम्पूर्ण भारतीय जनतामा स्थापना गरिदिएछ। त्यो जति छ त्योभन्दा धेरै म्याग्निफाई गरेर तिललाई पहाड बनाएर नेपाली भनेको यहाँ सबै आइएसआई र चाइनिज एजेन्टहरू बसेका ठाउँ हो, यो भारतका विरुद्ध लागू भइरहेछ भनेर त्यो न्यारेटिभ भारतीय मिडियाहरूले भारतीय जनतामा गरेको छ। भारतीय साथीहरूलाई कतिपय भेट्दा कुरा गर्दाखेरि हामीलाई आश्चर्य लाग्ने झुट्ठा कुराहरूको पहाड बनाइन्छ।
नेपाली भन्दा पनि कसैको एजेन्टका रूपमा चिनिन्छ नेपालीलाई।
हो कसै यो चाहिँ पाकिस्तान, उनीहरूले भन्ने सिधै पाकिस्तानीको र चाइनिजको यी दुईटा देशले चाहिँ लगभग अब उनीहरूको शब्दमा पनि आइएसआई, पाकिस्तानी भन्नुभन्दा आइएसआईको एजेन्ट र यो ड्रागन की गोदमे भनेर त्यसरी जनतालाई सूचना दिइदिइकन नेपाल विरुद्धको मानसिकता तयार गरिएको छ। अब यो किन तयार गरिन्छ बेला बेलामा पोलिटिसियनले भने आफ्नो अक्षमतालाई लुकाउनलाई एउटा शत्रु देखाइदिने, आफूले काम गर्न सकेन यो फलानुले गर्दा हो भन्ने। अब त्यो न्यारेटिभलाई ब्रेक गर्नको लागि हाम्रो सरकारी संयन्त्र सक्षम हुनु पर्यो, कम्युनिकेट गर्नु पर्यो। अहिले त हामी पनि त कम्युनिकेट गर्न सक्छौँ नि भारतीय जनतासँग। हाम्रो संयन्त्र, हाम्रा मिडियाहरू, सरकारले मिडियालाई कन्फिडेन्समा लिएर त्योसँग सम्बन्धित हरेक सूचनाको काउन्टरमा आफूले सूचनाहरू प्रवाहित गर्न सकिन्छ नि। मलाई याद छ एकचोटि केपी ओलीका विरुद्ध यो अर्णब गोस्वामी भन्ने भारतीय एनडीटिभीका एकजना सम्पादक र डाक्टर मिनेन्द्र रिजालको बिचको कम्युनिकेसन, एउटा कम्युनिकेसनले धेरै कुराहरू ब्रेक गरेको थियो। के हो त, नेपाल विरुद्धको जुन माहौल भारतमा खडा गरिएको थियो, एकजना मान्छेले केही मिनेट बोल्दाखेरि पनि त्यसको प्रभाव रहन्छ भने हाम्रो मिडियाहरूले, हाम्रो सरकारी संयन्त्रले त्यसलाई पुठ सहयोग दिएर त्यसलाई ब्रेक गर्न, हामीलाई कुनै देशका विरुद्ध प्रचार गर्नुपर्ने होइन, हामीले हाम्रो विरुद्ध भएको प्रचारलाई ब्रेक गर्नुपर्ने त्यो दायित्व सक्षम ढङ्गले निर्वाह भइरहेको छैन। र अनि हाम्रो विरुद्ध भोलि आउला त्यो दिन चीनले पनि अमेरिकी एजेन्टको सहयोगमा हाम्रै पोलिटिसियनले गरेका थिए। विशेष गरी म त्यो एमसिसीको बारेमा कुरा आउँदाखेरि चाइनाले पहिला त्यति धेरै चासो दिइरहेको देखिँदैन थियो। हाम्रो यहाँ एक थरी मान्छेहरूले त्यो सरकारका विरुद्ध आफ्नो स्वार्थ सिद्ध गर्नको लागि अनि चाइनालाई उकास्ने काम गरे। भरे के भयो परिणाम त एमसिसी पनि आयो, चाइना पनि चिडियो। दुवै घाटावाला काम चाहिँ यहाँ हुनलाई अनुहार देखाउँदाखेरि बोल्दाखेरि महान राष्ट्रवादी देखिने, तर राष्ट्रलाई अपूरणीय, त्यो अब त्यो त कहिल्यै पुरा हुँदैन त्यो क्षति। एउटालाई उकासेर विरोधी बनायो, अर्काका विरोध गर्यो, दुवै विरोधी बनायो, अब त्यो रिकभर हुने सम्भावनै छैन। यस्तो राष्ट्रघाती कामहरू उग्र राष्ट्रवादी बनेर गरिदिएका छन्। अब यस्ता कुराहरू चाहिँ हाम्रोमा अहिले पनि भइरहेछ। त्यसलाई ब्रेक गर्नको लागि जुन पहल र प्रयास हुनुपर्ने हो, राज्य संयन्त्र आफ्नै व्यक्तिगत स्वार्थ, आफ्नो पार्टीका गुटका स्वार्थका लागि संयन्त्रलाई दुरुपयोग गर्ने यो घटनाक्रम चाहिँ दुर्भाग्य भन्नुपर्छ। म पञ्चायतकालको अन्त्यदेखि जागिरमै पनि गएँ, त्योदेखि अहिलेसम्म क्रमशः चाहे गिरिजाप्रसादको शासनकाल होस्, आफ्नै दलभित्रका मान्छेलाई ठिक पार्न उनी दिल्ली पुग्ने, त्यहाँबाट सहयोग लिएर आफूभन्दा बाहिरका आफ्नै पार्टीका गुटहरूलाई सजाय दिलाउन खोज्ने। माधव नेपाल हुन्, केपी ओली हुन्, प्रचण्ड हुन्, बाबुराम, सबै कोही कोही पनि छैनन् चोखो भने अहिले पनि त्यो रोग देखिन थालिसक्यो।
यो सरकारमा पनि।
यो सरकारमा अहिलेको रुलिङ पोलिटिकल पार्टीमा पनि त्यो रोग आफआफ्नो गुट र त्यो गुटका हितका लागि जुनसुकै स्रोत साधन प्रयोग गर्ने, सरकारी, गैर सरकारी र आफ्नो वैदेशिक मित्रता।
ठिक छ, हामी अन्तिममा छौँ। अन्तिममा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ?
धन्यवाद। अब हामी सबैजना हरेक कुरालाई अलि संवेदनशील भएर र लजिकल्ली, त्यो भावनामा बगेर होइन। अब भावनामा बग्ने हो भनेदेखि अर्को दुर्भाग्य छिट्टै आउन सक्छ। त्यो भएर लजिकल्ली सोचौँ, घटनाक्रमहरूलाई हेरौँ सबैजनाले, र कसैको भनाइ र लहलहीमा नलागिकन राष्ट्रका हितमा र हामी आम नेपालीका हितमा के राम्रो हुने हो पूर्वाग्रह पुरै बाहिर राखेर हामीले अगाडि बढ्नुपर्छ। त्यो गर्न सकिएन भने फेरि अर्को दुर्घटना उन्मुख देश हुँदैछ। त्यसको लागि हामी सबैजना होसियार बनौँ भन्न चाहन्छु। धन्यवाद।
हवस् त, तपाईँको महत्त्वपूर्ण संवाद र समयको लागि हार्दिक धन्यवाद।
हस्, धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।